बाखफा एप प्रेजेन्ट्स गाँवै रमाईलो।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरौँ लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।
ओए चाकुरी, बोयफ्रेन्ड चाहिँ यति राम्रो बनाउने अनि वातावरण चाहिँ खत्तम बनाउने, हँ? तेरो फोहोर फाल्ने ठाउँ यो? त्यो चिप्सको प्लास्टिक खुरुक्क टिपेर गोजीमा हालेर लिएर गएर डस्टबिनमा फाल त। टिपिहाल्थ्यो। के राख्नु गर्ने थुतुमा एकै खेप दियो भने म बङ्ग्याउँछु नि थाहा भयो। टिपिहाल्थ्यो। जहाँ पाए ती फोहोर गर्नु त भएन नि यार।
हो, अब फोहोर हो, फोहोरले गर्छ, फोहोरले के गर्छ त भन्दा विभिन्न रोग निम्त्याउने काम गर्छ।
त्यही भएर सरसफाइमा ध्यान दिनुपर्छ। पानीको मुहानमा पनि फोहोर गर्न छोडेको छैनन् हौ। यो पानीको मुहानमा फोहोर गर्नेलाई त कहिले पनि राम्रो नहोस्।
झन्डै मऱ्यो हौ।
यतिको राम्रो मान्छेलाई त ताली दिनु मन लाग्नु पर्ने, गाली दिनु मन लागिरहेको छ। खै मेरो औँठीले?
ए दिन्छु, पहिला मेरो ऋण तिर्न अनि बल्ल तेरो औँठी दिन्छु।
हेर, तेरो हातबाट औँठी पनि फुत्कार लिएर जान्छु, तेरो 10,000 पनि तिर्दिनँ। हेर्दै जा, हेर्दै जा।
हेरौँला, हेरौँला। आफ्नै पैसा माग्न पनि यार भिख माग्ने जस्तो बनाउँदो रहेछ। भलाइको त जमानै छैन।
ठेस लागेर नराम्रोसँग लड्यो हौ सिस, कसैले सरापे जस्तो छ के?
कसले सराप्यो त हौ मेरो भाइलाई? मेरो भाइलाई जसले सरापेको हो त्यसलाई त कहिले पनि राम्रो नहोस्।
हौ कता हिँड्नु भइसक्यो जय भाइ?
एकजनालाई सम्झाउन हिँडेको दाइ।
सम्झाउनै पर्ने चाहिँ कसलाई त्यस्तो के भयो हौ?
मेरो साथीले आफूभन्दा 10 वर्ष कान्छी बिहे गरेको थियो।
अनि के भयो त?
मैले बच्चा जन्माइहाल है जन्माइहाल भनेको, बुढीको फिगर बिग्रिन्छ भने अहिले बुढी नै पहिला हिँड्नु।
हो र?
हो त, त्यसैलाई सम्झाउन जान लागेको।
पहिल्यै सम्झाउँदा मानेको भए अहिले सम्झाउनु नपर्ने रहेछ। त्यो मान्छे पनि के भएको, फिगर बिग्रिन्छ भनेर हुन्छ? अब अर्काले लगेर फिगर बिगारिदिएन त। आफूभन्दा कान्छी केटी बिहे गर्नु चाहिँ होसियार गर्नुपर्ने रहेछ।
आफ्नो पनि 12 वर्ष सानो छ। हैट,
यतिको काम गर्ने भइस भने चाहिँ अघि बढ्छस्, जिन्दगीमा धेरै प्रगति गर्छ। होइन, फोहोर हाल्ने भाँडो यहीँ हुँदा हुँदै बाहिर थपक्क फालेर जान्छ चाहिँ कुन चाहिँ नचिने होला यार। अलिकति सरसफाइ भन्ने कुरो थाहा नभएका नरपिचासहरू।
के भयो? ओए ओए
ल कहाँ औँठी मेरो?
ओए,
मैले तेरो हातबाट जसरी नै औँठी फुत्काउँछु भनेको थियो कि थिएन? ल हेर, तँ त लेडिज भएर मात्रै छोडेको, न त मुख छाड्न मन लागेको थियो।
विनाशी जान, तेरो बाउले औँठी चोरेर भागिसक्यो, कुद्याल।
हस् गइहाल्छ नि हौ। ओए के तँ के ओए।
नयाँ घरमा बस्नु पाउँदा खुसी हुनुहुन्छ मिज्यू?
खुसी नै छु नि मिज्यू, एकदम जोसिएर आउनुभयो त।
जोसी नै पर्यो नि यो उमेरमा आएर, नजोसी भएको छैन मिज्यू।
गाउँ घुमेर आयो?
गाउँ घुमेर होइन हौ, मेरो त दिमाग पो घुमेर आएँ।
होइन, के भएर चाहिँ किरिजामै घुमेर गयो फेरि?
अब सन्तानको मेलो मेसो गर्नुपर्छ हौ बुढी।
के भन्छ यो बुढो मान्छे? म त जन्माउँदिनँ है।
अब जहिले भए पनि जन्माउनु परिहाल्छ, किन त्यसो भन्छस्? त्यसो नभन्न,
जन्माउन भए आफै जन्माउनु नि, म त जन्माउँदिनँ भन्दैछु त।
त्यसो नभन्न,
जबरजस्ती गऱ्यो भने त नि अहिले म त काट्छु पो फेरि। किन पो त्यसो होइन कि त्यसो होइन भन्छ।
त्यसो नभन्न हौ बुढी। अब सन्तान जन्माउनुलाई त बुढाबुढी दुईजना चाहिन्छ, एकजनाले मात्रै हुँदैन। तैँले नै त्यसो भनिस् भने त कसरी अनि जनसङ्ख्या वृद्धि हुन्छ हौ? यसरी ठुस्केर बसेर हुन्छ? ठुस्केर कसरी सन्तान हुन्छ? सन्तान त दुईजना मिलेर पो बनाउनु पर्छ।
धेरै नकरै बस्ने 2-4 वर्ष जति। जन्माउँदिनँ भनेपछि जन्माउँदिनँ पो।
2-4 वर्ष भनेर हुन्छ? 2-4 वर्षमा त 2-4वटा छोराछोरीको जन्मदिन मनाइदिनुपर्छ।
आफै बाहिर मनाउनु नि त, कति साह्रो किन किन किन।
ऊ अस्ति मात्रै बिहे भएकोले यस्तो गरिसक्यो, तिमी चाहिँ के भएको? 4-5 वर्ष भइसक्यो।
ए त्यति छिट्टै चाहिएको भए जेठी बुढी ल्याएर पाउन त, मलाई किन?
अब पहिला गएको बुढीलाई फेरि ल्याएर कसरी बच्चा पाउनु लाउनु? उसको बुढोले काट्दैन।
तिम्रो त यसो सरेक पारे नि हुन्छ।
मिज्यू, लु है, बेसरी बेसरी बधाई छ।
धन्यवाद मिज्यू, धन्यवाद।
हस्।
गाउँै रमाइलो,
कथा हेरेर उपहार जित्नुहोस्। पुरस्कार जित्नको लागि कथा हेर्नुहोस् र सुनाउनुहोस्। हरेक दिन नयाँ कथाहरू, नयाँ कथाहरूले दिन्छ हरेकलाई नयाँ उपहार। बाखपा एप डाउनलोड now.
गाउँै रमाइलो।
हमिदिनीज्यू, यहाँ निस्केर कति वे वे गरिराखेको? मलाई त वे वे गर्दा पनि जिस्काएको जस्तै लाग्नु थालेको छ। एकातिर बुढोले बच्चा पाऊँ भनेर यहाँ टेन्सन गराएको बेलामा मितिनी यहाँ निस्केर वे वे गर्दाखेरि म कति टेन्सन भएको छु। होइन, भनेको कुरा लाग्दैन, कति वे कि वे गराएको, कहीँ नभएको सन्तान तपाईँले मात्रै जन्माउनु आँटेको छ कि क्या हो? रिस उठ्छ हौ।
बुढी के टोलले आएर खरो भएर बसेको? बच्चा पाउने योजना गर्दैछौ कि क्या? ए बच्चा पाउने योजना भने यहाँ हेर त कति राम्रो बच्चा छ, हाम्रो बच्चा यस्तै हुनुपर्छ। के भएको, कति सम्झाउँदा पनि हुँदैन, भित्रै गएर सम्झाउनु पर्छ। अनि के हो, बच्चाको फोटो देखाएको त भूतको फोटो देखाएको जस्तै भएकिस् त।
सुन मान्छे भनेर चिनिने सुभाष घिसिङलाई अझै प्रहरीले समात्न सकेको छैन। लक्ष्मी सुनचाँदी पसल लुटेर भागेको सुन मान्छेलाई प्रहरीले खोजी कार्य गरिरहेको छ।
आँखामा राख्दा पनि नबिजाउने मान्छे भन्थिस् नि, देखिस्? ऊ तेरो आँखामा राख्दा पनि नबिजाउने मान्छे।
बुढो मान्छे, म यो सुन लाउँदिनँ, प्रहरीले हामीलाई समायो भने त।
त्यो मिताले उसको अनुहारमा 90 तोला कसरी झुन्डायो भनेको त अहिले पो थाहा भयो।
अब के हुन्छ बुढो मान्छे?
के हुन्छ के हुन्छ, मैले पनि कहाँ जानेको छु त। अनि
मितिनीज्यू, ए मितिनीज्यू, मितिनीज्यू,
के भयो?
हेर्नु न, सुन बुढा त घरमै छैनन्, कहाँ गए गए?
हँ? छैन, लु भाग्यो जस्तो छ।
होइन मितिनीज्यू, कति वे वे गरिराखेको,
सुन पसल लुटेर आउनुभएको रहेछ मिज्यूले, समाचार सुनेर भाग्नु भयो होला नि। तर भाग्नु पो कता भाग्यो?
जतासुकै खाएको सुन।
गाउँै रमाइलो,
Bakhapa app download now.
गाउँै रमाइलो।
घरमा को हुनुहुन्छ? घरमा को हुनुहुन्छ?
म छु।
सुन मान्छेको श्रीमती हो तपाईँ?
हजुर हो।
जानुहोस्, बुढालाई बोलाउनुहोस् बाहिर।
घरमा त हुनुहुन्न, खै कहाँ जानुभयो भयो?
ए जा भित्र।
के भयो र सर?
त्यस्तो मान्छेलाई नबुझी के देखेर बिहे गर्नुभयो?
सुन देखेर।
गलत गर्नुभयो।
सर भित्र कोही पनि हुनुहुन्न सर।
रोजा रोजा अल्फा वान, सुन मान्छे भन्ने यो घरबाट फरार भइसकेको छ। चेकपोस्टहरू चारैपट्टिबाट घेरिदिनुहोस्, त्यो मान्छे यहाँबाट निस्किन नपाओस्।
तपाईँ यहाँ मिज्यू, पुलिसले खोजिरहेको छ त चारतिर।
सबै थाहा भइसक्यो मिज्यू, मलाई कसरी हुन्छ यो गाउँबाट निकाल्नु पर्यो मिज्यू।
होइन, यो मिच्यु के के भन्नुहुन्छ? अरू कुरा केही थाहा छैन। पहाडे पुलिसमा गएर आफै आत्मसमर्पण के के जातिहरू गर्ने।
मलाई अरू कुरो थाहा छैन, तपाईँले मलाई यो गाउँबाट निकाल्ने आइडिया लाउनु पर्यो। यो गरे बापत तपाईँलाई म 20 लाख रुपियाँ दिन्छु।
मान्छेलाई जिन्दगीमा एकचोटि अवसर आउँछ भन्छ, मलाई पनि पो मौका आयो जस्तो छ।
होइन, यो बुढो मान्छे खुस्क्यो, दिदी छैन। अरू कुरा त के हो भन्दा यताउति त पटारिने काममा म चाहिँ साथ दिँदिनँ। खै ओठे जेसुकै गर माया, अनि के के भनिन्छ?
के भन्छ सबैले बुझ्यो नि होइन? केही गर्नु पर्दैन, यति काम सकियो भने चाहिँ सबैजनाले 20-20 हजार पाउँछन्।
तैँले सिन्दुर चाहिँ किन लगाइदिएको?
ए तेरिका सक्कली सिन्दुर हो त, नक्कली हो नि। नक्कली ल्याउँदा के हुन्छ? यो बेनी नक्कली। यस्तो सिन्दुर त त्यही पनि मैले सानोमा कति लगाएँ लगाएँ, बलुवाको हाल्यो, माटोको हाल्यो, विभिन्न खालको सिन्दुर हाल्यो नि।
गालामा लाउने हो?
हो, यो रातो बनाउने क्या।
भयो?
अब खोइ लिपस्टिक
लिपस्टिक अघि लगाएको त हो मैले, हुँदैन?
यो चाहिँ के र त यो?
जल्दैन एकतिर जता पनि। खै
ए यो लिपस्टिक हो, लिपस्टिक।
लिपस्टिक त पुग्छ होला त हौ, अघि लगाएको त।
रातो बेहुली जस्तो त हुनु पऱ्यो नि। हो ल, यो सिन्दुर लानु अलिकति। हो ल ल, दामी देख्यो ल।
भयो?
ओरे बाफ्रे खुइली, अहिले त मेकअप गर्दा गर्दै तपाईँ त म आफै बिहे गरौँ जस्तो पो लाग्न थाल्यो त।
अहिले एकै खेप दियो भने ढलाइन्छ नि थाहा छ।
जिस्केको।
होइन, खोइ त बेहुला बेहुली ल्याउँदैन नि त। पिनासे पञ्चे बाजा बजा न,
भइहाल्छ नि हौ।
ठोक्न, के साँचेर राखेको तेरा ठाडा। हो ठिक गर्यो। हो ल छोड्दे, यताबाट बेहुली यताबाट।
एकछिन रोक त, एकछिन एकछिन एकछिन। चिनासे तेरो यो ठ्याक्क एकछिन। त्यो लु बेहुली निस्की त बाहिर। त्यो आसाली बेहुली कहाँ छ बोला त? आइज, त्यो आसाली बेहुली आइज न। लु अब एकछिनको बेहुली चाहिँ बाहिर आइज। लु तिमी चाहिँ यताबाट लुक्दै लुक्दै जा ल, मान्छेले नदेख्ने गरी जा है। लु मेज्यू, तपाईँलाई मैले हाम्रो गाउँ खटाइदिएँ, मैले वचन पक्का गरेँ है। लु
हस् मिज्यू, धन्यवाद।
लु हजुरहरूलाई शुभ यात्रा है त हजुर। लु हामी जान्ती जति चाहिँ फर्कौँ त। लु जानुहोस् तपाईँहरू है। लु हामी फर्कौँ। लु बल्लैले बेहुलालाई कटाइयो कि डाँडा, सबैको रोजगारी पाक्यो है। ल ल सबैलाई नमस्कार, सबैको हिसाब किताब हुन्छ है। ल ल ओके। ल हौ इन्सपेक्टर साहब, लु नमस्कार। त्यो अहिले भर्खरै यहाँबाट हिँड्यो कि बेहुला लिएर, त्यो डल्लो टेम्पू छ नि, अटो हो, त्यहाँ लक्ष्मी सुन पसल लुट्ने चाहिँ बेहुला भएर आउँदैछ। तपाईँहरूको नियम कानुन के छ त्यहीँ खराब झ्याप बनाइहाल्नुहोस् त। लु मैले त खबर दिएँ है, अब बुझ्नुभयो नि। ल भोलि पर्सि भाङ्गेरीलाई गुनासो हुँदैन नि।
के छ सबैजना नमस्ते। गाँवै रमाईलो कस्तो लागिरहेको छ? गाँवै रमाईलो कुन कुन देशबाट हेर्दै हुनुहुन्छ कृपया प्रतिक्रिया दिन नबिर्सनु होला। गाँवै रमाईलो भाग 1 देखि भाग 9 सम्म हामीले के कमजोर गरिरहेको छौँ, के के कमजोरी भइरहेको छ, कृपया औँलाई पनि दिनुहोला। आज म एउटा छोटो जानकारी दिन आएको हो, जुन तपाईँहरूले बाखापा एप बाखापा एप भनेर गाँवै रमाइलोले देखाइरहेको छ, यो के रहेछ भन्ने तपाईँहरूलाई लागिरहेको होला। यो वास्तवमा बाखापा एप भनेको चाहिँ नेपालमै क्रिएट भएको एप हो। नेपालकै दाजुभाइहरूले मिलेर क्रिएट गर्नुभएको एप हो। यो एप तपाईँहरूले प्ले स्टोरमा, गुगल स्टोरमा एभाइलेबल छ, गएर डाउनलोड गर्नुहोला। र लगइन गर्नको लागि तपाईँहरूलाई यहाँ स्क्रिनमा देखाइएको छ, आफ्नो इमेल पासवर्ड जे छ त्यसैलाई युज गरेर तपाईँहरूको लगइन हुन्छ। लगइन भइसकेपछि बाखापा एप ओपन हुन्छ। एप ओपन भइसकेपछि तपाईँहरूले स्क्रोल गर्नुहोला। त्यहाँ स्क्रोल गरिसकेपछि गाँवै रमाईलो देख्न सक्नुहुनेछ। गाँवै रमाइलोमा गएर क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि भाग 1 देखि भाग 9 सम्म आउँछ। त्यो पुरै भाग तपाईँहरूले हेर्नुपर्ने हुनेछ। भाग 1 हेरिसकेपछि तपाईँहरूले त्यहाँ प्रश्न सोधिनेछ, त्यसको प्रश्नको सही उत्तर दिइसकेपछि कोइन प्राप्त गर्नुहुनेछ। त्यो कोइन प्राप्त गरिसकेपछि भाग 2 पनि लगइन हुन्छ। यसरी नै तपाईँहरूले कलेक्ट गर्दै जानुहोला। र भाग 10 मा तपाईँहरूलाई हामी जुन जसले सही उत्तर दिनुहुनेछ, जसले चाहिँ गाँवै रमाइलोको प्रत्येक उत्तर सबै सही तरिकाले दिनुभयो भने त्यो व्यक्तिलाई हामी विनर घोषित गर्नेछौँ र 5000 पुरस्कार पनि दिनेछौँ र त्यो पुरस्कार हामी भाग 10 मा देखाउनेछौँ। यति भन्दै अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते, बाई बाई। अर्कोचोटि नयाँ भागमा भेट्नेछौँ।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरौँ लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो, कति घमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।